सङ्कलन गर्ने यी बजारमा राख्दिनु होला। यहाँहरूलाई कुनै समस्या छ भने श्री अशोक राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसपछि अतिथि आसन ग्रहणको लागि म गाउँपालिका उपाध्यक्ष श्री सीता राईज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वडा अध्यक्ष वडा नम्बर 4 श्री नेत्रबहादुर खत्रीज्यूलाई अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वडा अध्यक्ष वडा नम्बर 9 रोशन मगरज्यूलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथि आसन ग्रहण गरिदिनु हुन राईज्यूलाई अतिथि ग्रहण हार्दिक अनुरोध गर्दछु। उपस्थित कर्मचारी, शिक्षक हार्दिक अनुरोध गर्दछु। त्यसपछि अन्य उपस्थित हुनुभएको समाजसेवी, व्यापारी, कृषक, यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई आफ्नो ठाउँमा अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। केन्द्र उद्घाटन गरिदिनु हुन म यस कार्यक्रमका अध्यक्ष तथा गाउँपालिका अध्यक्ष श्री अशोक राईज्यूलाई म यो बोर्डलाई पढेर उद्घाटन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
समृद्ध आमचोक गाउँपालिका, सुखी र सुशासित आमचोकवासी। आमचोक गाउँपालिका गाउँ कार्यपालिकाको कार्यालय, कृषि सङ्कलन केन्द्र, बालङ्खा, भोजपुर, 56 2081।
व्यक्त गरिदिनु हुन म कृषि तथा पशु सेवा शाखाका हाम्रो प्राविधिक कर्मचारी सीताराम नेपालज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
यस कृषि सङ्कलन केन्द्र उद्घाटन कार्यक्रमका अध्यक्ष, उपाध्यक्षज्यू उपस्थित सम्पूर्ण उपस्थित उपस्थितमा स्वागत गर्न चाहन्छु। यस आमचोक गाउँपालिकाको कृषि सङ्कलन केन्द्र आज बालुखामा उद्घाटन भएको छ। हामी सम्पूर्ण किसान, कृषक, व्यापारीदेखि लिएर सम्पूर्णले उत्पादन गरेका कृषिजन्य वस्तुहरू यहाँ ल्याएर सङ्कलन गर्छौँ र उपभोग गर्न सहज हुन्छ भन्ने यस सङ्कलन केन्द्रको उद्देश्य रहेको छ।
बालङ्खा भोजपुर यो सङ्कलन केन्द्र मार्फत उपभोक्ताहरूले घरमा राखेर एक एक किलो मात्रै झोला बाँधेर गरेर र प्रचार पनि धेरै रूपमा यो बाहिर नयाँ नयाँ ठाउँमा बाहिर नयाँ नयाँ बजार खोजोस्। यहाँ कृषकहरूले उत्पादन गरेका चिजहरू सम्पूर्ण रूपमा सङ्कलन गरेर नयाँ बजार नयाँ ठाउँमा पुर्याउने सहयोग पुगोस् भन्ने कामना गर्दै मेरो दुई शब्द उद्घाटन गर्दै।
यस यो कृषि सङ्कलन केन्द्र शुभारम्भ कार्यक्रमका अध्यक्ष एवं आमचोक गाउँपालिकाका अध्यक्षज्यू, उपाध्यक्षज्यू, प्रमुख सचेत एवं सहकर्मी वडाध्यक्ष साथी अनि सबै उपस्थित हुनुहुने कर्मचारी लगायत आम महानुभावहरू, सर्वप्रथम यहाँहरू सबैलाई हार्दिक नमस्कार भन्न चाहन्छु। पहिलो कुरो त अब यो एउटा सानो कृषि सङ्कलन केन्द्र सुरु गर्दा यो गर्न खोजेको के भन्ने जस्तो पनि हुनसक्छ, तर सुरुवाती बिन्दु भनेको एकदम सानै हुन्छ। यसको व्यापक र विस्तार गर्ने कुरा भोलि यसको कार्यक्रमको पहुँच विस्तार हुँदै जाँदाको सन्दर्भमा यसको व्यवस्थापन गर्न सकिन्छ। र विशेषतः यो हाम्रो उद्देश्य भनेको अब गाउँमा कृषक, आम कृषकहरूले उत्पादन गर्नुभएका चिजहरू कतिपय आफूले चाहिँ उपभोग गरेर पनि नसक्ने र बजार पनि नपाउने चिजहरूलाई सङ्कलन गरेर बजारसम्म पुर्याउन सकियोस् भन्ने उद्देश्यका साथ यो सुरु गरिएको छ। योजनालाई तपाईँ सबै मिलेर मात्रै सफल बनाउन सक्छौँ। यसका निम्ति सबैजना जुट्न आग्रह गर्दै मेरो कुरो भने अन्त्य गर्छु।
यस कृषि सङ्कलन केन्द्रको उद्घाटन समारोहका विशेष आमचोक गाउँपालिका अध्यक्ष उपाध्यक्षज्यू, बापु सरज्यू, त्यसै गरी वडा अध्यक्षज्यू र उपस्थित म आफूलाई यसरी देख्न पाउँदा अनि यो कार्यक्रममा यसरी उभिन पाउँदाखेरि साँच्ची नै आमचोकले एउटा इतिहास रच्दैछ भन्ने महसुस भइरहेको छ। र योमा नै म एकदमै खुसी छु कि आफै पनि एकदमै खुसी छु। यदि हामीले तपाईँको केही समृद्ध गर्न सक्छौँ र गर्नु छ भने कृषिलाई अगाडि नबढाएसम्म र कृषिमा तपाईँको एक खालको हामीले क्रान्ति नल्याएसम्म चाहिँ र हाम्रो तपाईँको परम्परागत कृषि उत्पादनहरूलाई आधुनिकीकरणसँग नजोडेसम्म हाम्रो समृद्ध आउँदैन र हामी समृद्ध हुन सक्दैनौँ भन्ने एउटा उद्देश्यको साथ कति सकिन्छ तपाईँको एउटा नमुना कृषक बन्न सकिन्छ कि भन्ने एउटा दौडधुप आफूले उपलब्धि छ अवसरदेखि। अब यसरी आमचोक गाउँपालिकाले नै एउटा सिङ्गो योजना बनाएर हामीले हाम्रो उत्पादनलाई।
केन्द्र उद्घाटन समारोहका अध्यक्ष तथा गाउँपालिकाका अध्यक्षज्यू, वडाका वडा अध्यक्षज्यूहरू, प्रमुख प्रशासकीय अधिकृतज्यू, साथीहरू, आज हामी साँच्चीकै एउटा ऐतिहासिक क्षणमा उपस्थित छौँ। न त यो हाम्रो सङ्ख्याको हिसाबले हाम्रो उपस्थिति थोरै, तर हाम्रो यो जुन सङ्कलन केन्द्र पनि साह्रै साँघुरो छ र दराजहरू, ढर्राहरू सङ्कलन के अरे गरेर राख्ने कुरोहरू सानो छ। सानैबाट नै हरेक कुराहरू ठुलो हुँदै जाने र आमचोक गाउँपालिकाले आफ्नो नीतिमा नै तय गरिसकेको छ कि आमचोकको कृषकहरूलाई चाहिँ उत्पादनसँग जोड्ने र उनीहरूले उत्पादन गरेको वस्तुहरूलाई चाहिँ सङ्कलन गरेर आर्थिक पहुँचमा उहाँहरूलाई चाहिँ सहज बनाउने उद्देश्यका साथ यो सङ्कलन केन्द्र, कृषि सङ्कलन केन्द्र आज उद्घाटन भइरहेको छ। र सहज ढङ्गबाट चाहिँ उहाँहरूले चाहिँ उपभोग्य वस्तुहरू, कृषिका वस्तुहरू चाहिँ उपभोग गर्न नपाइरहेको अवस्थालाई चाहिँ यसलाई चाहिँ यसको होल्डिङ हटाएर उत्पादन गर्ने र बजारमा लाने, स्थानीय बजारमा लाने, स्थानीय बजारबाट सङ्कलन गरेर यो सङ्कलन केन्द्रमा सङ्कलित गरेर स्थानीय बजारमा उपभोक्ताहरूलाई चाहिँ दिने, त्यसपछि बाँकी रहेको बढी भएको चाहिँ अझै योभन्दा बाहिर अन्य जिल्लाहरूमा लाँदै कालान्तरमा चाहिँ यसले चाहिँ ठुलो एउटा के अरे व्यापक रूपमा यो कृषि सङ्कलन केन्द्रले चाहिँ यसको क्षेत्र विस्तार हुँदै राष्ट्रिय लेभलमा मात्र नभएर यसले हाम्रो नजिकको सिमाना क्षेत्र भारत, त्यस्तै भुटान, चाइनातिर पनि हामीले चाहिँ यसलाई चाहिँ बाहिर बजारीकरण गर्ने उद्देश्यका साथ यो साह्रै ठुलो एउटा उद्देश्यका साथ यो कृषि सङ्कलन केन्द्र चाहिँ आज उद्घाटन भइरहेको छ। केन्द्रलाई चाहिँ स्थापित गर्नका लागि हामी सबैजना लागि परौँ भन्दै मेरो भाषण यहीँ टुङ्ग्याउँछु।
गाउँका प्रतिनिधि, प्रशासकीय अधिकृत तथा कर्मचारी साथीहरू, जनप्रतिनिधि साथीहरू, सम्पूर्ण कृषक तथा व्यापारी दाजुभाइ तथा दिदीबहिनीहरू, अब यो अगाडिदेखिको हाम्रो योजना भनेको सानो ठुलो उत्पादनलाई बजारसँग जोड्नको लागि एउटा कृषि सङ्कलन केन्द्र पनि स्थापना गर्नुपर्छ भनेर 2 वर्ष अगाडि सोच बनाइयो। हामीले गत वर्ष नै यसको कार्यनीति पनि पास गऱ्यौँ, आमचोक गाउँपालिकाको कृषि सङ्कलन केन्द्र सञ्चालन कार्यविधि भनेर। र आज यसले मूर्त रूप पाइराखेको छ। अर्थात् चाहिँ तपाईँको यसको सानो कार्यालय, तपाईँको सोरुम जस्तो, स्टोर रुम जस्तो सञ्चालनमा ल्याउने कोसिस गरेको छ। र साथीहरूले भन्नुभयो जस्तो यो एउटा ऐतिहासिक दिन पनि हुन्छ। अब इतिहास भनेको फेरि दुई खाले नै हुन्छ, एउटा नराम्रो पनि हुन्छ र राम्रो पनि हुन्छ। अब यसलाई राम्ररी ढङ्गले सञ्चालन गर्न सक्यौँ, किसानहरूलाई चाहिँ तपाईँको हामीले सुविधा दिन सक्यौँ, यहाँको उत्पादनलाई तपाईँको पैसामा परिणत गर्न सक्यौँ, बजारसँग चाहिँ तपाईँको जोड्न सक्यौँ भने यो एउटा चाहिँ तपाईँको राम्रो ऐतिहासिक दिन हुन्छ, उपलब्धिमूलक हुन्छ। होइन तपाईँको यसलाई तपाईँको हामीले चाहिँ तपाईँको सङ्कलन केन्द्रको स्थापना गर्ने, उद्घाटन गर्ने राम्रो भने तपाईँको हाम्रो इतिहास खराब छ। र यसलाई तपाईँको सुनौलो तपाईँको इतिहास बनाउनको लागि सम्पूर्ण सम्बन्धित चाहिँ तपाईँको कार्यालय, त्यो तपाईँको शाखा, नागरिक समाज, हामी तपाईँको भने यो राम्रै कुरा हो भन्ने चाहिँ फेरि पनि हामीलाई लाग्छ। कस्तो भने यहाँ हामीले कृषिमा केही अभ्यास गरिरहेको कृषकहरूलाई हामीले नयाँ उत्पादनसँग हामीले गरिरहँदाखेरि बजार छैन भन्ने प्रतिक्रिया बेसी आयो।
सही गरिदिनुपर्छ भने सही गरिदिनु
हो पनि छैन पनि। हामीले भनिरह्यौँ उत्पादन गर्नुहोस्, बजारको तपाईँको व्यवस्थापन गाउँपालिकाले पनि गर्छ र कतिपय तपाईँको बजार चाहिँ वस्तुले आफै निर्माण गर्छ होइन।
झापड खाए मान्छे।
कहाँ हामीसँग उत्पादनै छैन, बजार छैन, त्यो कुरा गर्ने भन्नुभयो। त्यो पाङ्चाबाट एकजना साथी आउनुभएको थियो, अफिसमै आउनुभयो। तपाईँ भन्नुहुन्छ नि तपाईँको हाम्रोमा उत्पादन भएको कागती चाहिँ बालाङ्खामा बिक्री गर्न पठाइयो, जति बिक्री हुन्छ आधी आधी बाँड्ने भनेर 5 केजी मात्रै बिक्री भयो, अनि फर्काएर ल्याउनुको कागती, अनि त्यसलाई चाहिँ तपाईँको हामीले यसो पेलेर कुटसुट बनाउने काम त गरियो। त्यो भएर अहिले टिप्न पनि छोडेको, स्याहार्न पनि छोडेको चाहिँ तपाईँको भन्नुभयो। अब यो सङ्कलन केन्द्र चाहिँ तपाईँको भए त्यो उहाँले जोखाबाट बोकेर ल्याएको कागती हामीले राखिदियौँ। त्यसपछि हामी त्यसको तपाईँको 2 दिनपछि 4 दिनपछि बजारको व्यवस्थापन गरिदिने होइन। भलै चाहिँ तपाईँको यो सङ्कलन केन्द्रलाई तपाईँको नाफा नहोला, तर कृषक चाहिँ अब नमरोस् भन्ने उद्देश्य हो। फेरि तपाईँको गिरोमा व्यापार गर्यो भने यो सङ्कलन केन्द्र पनि कसरी चल्छ? यहाँ पनि त एक दुईजना चाहिँ तपाईँको कर्मचारी बस्छ, यो दुईवटा कोठाकै चाहिँ तपाईँको कति 8-9 हजारको त भाडा छ। त्यही तपाईँको यो सामग्रीहरूले केही न केही तपाईँको सञ्चालन खर्चको लागि मार्जिन राख्छ नै राख्छ, अपरेटिङ चार्ज त निकाल्नै पर्यो। तर चाहिँ तपाईँको पुरै व्यावसायिक संस्था जस्तो चाहिँ होइन, नाफाधारी तपाईँको एउटा संस्था जस्तो चाहिँ यो सङ्कलन केन्द्रले गर्दैन। सुधांशु हेरिराखिएको तपाईँ अगाडि हुनुहुन्छ। व्यवसायीले पनि चाहिँ के त अब मूल्य निर्धारण गरेर बिक्री गर्ने चाहिँ तपाईँकोमा अलिक बुद्धि पुर्याइदिनु पर्यो।
होइन, अलिकति पछाडि यता छिर्न दिनु पाउँछ।
चाहिँ अब मूल्य घटेपछि कम्तीमा तपाईँको उपभोक्ताले पनि मूल्य चाहिँ तपाईँको अलिक समायोजन गर्न तपाईँको जानिराखेका छैनौँ कि भन्ने कुरा हो। हामी चाहिँ यहाँ तपाईँको उत्पादन गर्छौँ। अब हाम्रो अन्तमा अब हाम्रो उद्देश्य तपाईँहरूलाई मैले भनिहालेँ, किसानहरूले चाहे 4 केजी होस् चाहे तपाईँको 400 केजी होस्, उत्पादन गरेको चिज हामीले लिइदिने। जस्तै पाङ्चामा उत्पादन भएको कागती फर्काउनु परे जस्तो चाहिँ नहोस् होइन। यहाँ ल्याइसके एउटा किसानले तपाईँको यहाँ बोकेर ल्याइसके पश्चात तपाईँको हामीले राखिदिने र हामी त्यसलाई तपाईँको कसरी हुन्छ, कुन माध्यमले हुन्छ, भोलि गएर आफै तपाईँको एउटा कृषिको तपाईँ कृषि सम्बन्धी एउटा गाडी खरिद गर्ने कि कृषि एम्बुलेन्सको रूपमा सञ्चालन गर्ने कि तपाईँको अहिले निजी गाडीहरूलाई चाहिँ तपाईँको भाडामा लिने कि अहिले चाहिँ तपाईँको भाडा तिरेर नै लाने कि, कुन तपाईँको माध्यमबाट हुन्छ चाहिँ तपाईँको त्यो किसानहरूको उत्पादित वस्तु चाहिँ बजारसम्म पुर्याउने भन्ने कुरा हाम्रो लक्ष्य हो। र यो घाटामा नपरोस्, किसानहरूले उत्पादन गरेको तपाईँको वस्तु कुहेर नजाओस् भन्ने तपाईँको एउटा दृष्टिकोणले यो तपाईँको स्थापना गर्न खोजिएको छ। र चाहिँ तपाईँको अब कोल्ड स्टोरको पनि अब यो आउने वर्ष कोल्ड स्टोर निर्माण सम्पन्न हुन्छ होला र तपाईँको बिक्रिने सामानहरू किसानहरूबाट ल्याउने, यहाँ तपाईँको खरिद गर्ने र कोल्ड स्टोरमा राख्ने, त्यसपछि तपाईँको तल बजारसम्म लाने भन्ने यो गरिराखिएको छ। हाम्रो 5 वर्ष अगाडिदेखि नै लागिराखिएको छ कृषि क्षेत्रमा र अलिअलि उत्पादन पनि सुरु हुँदैछ, अलिअलि फल्न थालेको म देख्छु। तपाईँको तलतिर बेसीतिर जाँदाखेरि चाहिँ तपाईँको आँप जुचीहरू फलिराखेको देख्छु, यता वरिपरि तपाईँको एभोकाडोहरू फलिराखेको देख्छु, कागतीहरू टन्नै चाहिँ तपाईँको फलिराखेको फुलिराखेको अब सुरुवात हुँदैछ। र त्योसँग चाहिँ तपाईँको पुर्याउने, जोड दिने भन्ने कुरा नै हो। र मुख्यतः हामीले यहाँ समृद्धिको कुरा गरिरहेका छौँ र समृद्धि चाहिँ तपाईँको आम्दानीसँग मात्रै सम्भव छ, उत्पादनसँग मात्रै सम्भव छ, होइन, मान्छेको चेतनासँग सम्भव छ। त्यो भएको हुनाले उत्पादन, आर्थिक वृद्धि, आय आम्दानी, मान्छेको चाहिँ तपाईँको चेतनालाई हामीले ध्यान दिनुपर्छ भन्ने कुरा र त्यतातिर हाम्रो कार्यक्रमहरू, नीतिहरू, बजेटहरू त्यतातिर हामीले अलिक केन्द्रित गर्नुपर्छ, ध्यान पुर्याउनुपर्छ भन्ने कुरा आमचोक गाउँपालिकाले सोचिराखेको छ। र धेरैले चाहिँ तपाईँको यसको नेगेटिभ कमेन्टहरू पनि आउने गर्छ, यो कृषिमा के, यो बिरुवा बारो, यो तपाईँको बिउ बिउ बिजन बाँडिराखेको छ, उपलब्धि छैन, यसका तपाईँको यो फलेर कहाँ लाने, यसको तपाईँ कसले किनिदिन्छ, कसले खाइदिन्छ, यो यस्तो कुराहरू पनि तपाईँको आइराखेको छ। र तपाईँको तर पनि धेरै ठाउँ डुलेर हाम्रो गाउँपालिका हाम्रो जिल्लाभन्दा तपाईँको कृषिमा आय आम्दानीमा धेरै अगाडि बढिसकेको जिल्लाहरूलाई तपाईँको हामीले अध्ययन अवलोकन यहाँको तपाईँको अभ्यासहरूलाई हेर्दाखेरि तपाईँको सुरुमा यस्तै नै उहाँहरूले पनि सुरुवात गर्दाखेरि यस्तै समस्याहरू थिए अरे। र तपाईँको तर दसौँ वर्ष पछाडि, बिसौँ वर्ष पछाडि तपाईँको उहाँहरूले एउटा सफलता हासिल गर्नुभएको छ। हामी पनि चाहिँ तपाईँको अबको 2 वर्ष पछाडि, 5 वर्ष पछाडि, 10 वर्ष पछाडि होइन यो सफलता प्राप्त गर्छौँ होला। हाम्रो तपाईँको नागरिकहरूको खाली खुट्टामा चाहिँ तपाईँको जुत्ता लाउन सक्ने हैसियत बनाउने कुरा र आवश्यक पर्दाखेरि औषधि उपचार गर्न सक्ने, चाहिँ तपाईँको आफ्नो छोराछोरी बालबच्चाहरूलाई तपाईँको शिक्षा दीक्षा औषधि उपचार गर्ने कुरा, चाहिँ तपाईँको एउटा सर्ट प्यान्ट किनिदिने कुरा, टाल तपाईँको प्यान्ट फाटेको प्यान्टलाई टाल्न सक्ने कुरा, यो तपाईँको एउटा नागरिकहरूलाई त्यो आर्थिक हैसियत बनाउने कुरा नै चाहिँ तपाईँको सायदै अब समृद्ध होला। सायद त्यही नै तपाईँको हामी स्थानीय सरकारको विशेष भूमिका र तपाईँको प्राथमिकता होला। अब हामीले के गर्ने चाहिँ तपाईँको कोसीमा पुल लगाउन सक्दैनौँ। यहाँ तपाईँको भनेकै किसानहरूको, यहाँको तपाईँको नागरिकहरूको, यहाँका चाहिँ तपाईँको महिला दिदीबहिनीहरूको, यहाँको ज्येष्ठ नागरिकहरूको, यहाँको अशक्त अपाङ्ग व्यक्तिहरूको दुःख भावना र चाहिँ तपाईँको आय आम्दानी, सिप रोजगारसँग नै तपाईँको जोड्ने कुरा होला भन्ने कुरा राख्दै तपाईँहरू आइदिनु भयो। यो चाहिँ हामीले एउटा सार्वजनिक मात्रै गरेको चाहिँ तपाईँको यो चाहिँ अब एउटा तपाईँहरूलाई साँची राखेर गाउँपालिकाले पनि अब शुभारम्भ गरौँ भन्ने कुरा। अब यो हाम्रो ताछीहरू सबै खाली छ। अझै तपाईँको घारेमा चाहिँ तपाईँको 200-400 केजी तपाईँको हाम्रो के अरे लसुनहरू थियो, प्याजहरू थियो, त्यही लिएर राख्दा पनि हुन्थ्यो, बुद्धि आउँदैन हाम्रो पनि। तपाईँहरू आइदिनु भयो, धेरै धेरै खुसी लाग्यो। सहयोग गर्नुहोला, आवश्यक पर्दा सहयोग गर्नुहोला, सूचना गरिदिनु होला। कसै गाउँको तपाईँको 2-4 केजी गुन्द्रुक कुहिएको छ भने यहाँ ल्याइदिनु होला। हामी तपाईँको त्यसलाई इटरी धरान लगेर चाहिँ तपाईँको बिक्री गर्छौँ। चाहे तपाईँको सङ्कलन केन्द्रलाई नाफा नहोस्, तर चाहिँ हाम्रो कृषकले उत्पादन गरेको गुन्द्रुक कुहिन चाहिँ नदिउँ भन्ने उद्देश्यका साथ यो स्थापना गरेको र यो कार्यक्रम सफलै भयो जस्तो लाग्यो मलाई। र यो शुभारम्भ, यो आजको तपाईँको साइकले हामीलाई तपाईँको एउटा सक्षम बनाओस्, राम्रो होस्, शुभ साइक रहोस् भन्दै यो कार्यक्रम समापन भएको म जानकारी गराउँछु।